नमस्ते, आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ।
नमस्ते। हो, आजको हाम्रो छलफल नेपालको सामाजिक जीवन र यहाँको विविधतामा केन्द्रित हुनेछ।
हो, र यसको लागि हामीसँग एउटा स्रोत सामग्री छ, नेपालको सामाजिक जीवन.pdf। यसले होइन नेपालको समाज र संस्कृतिका अनेक पाटा खोतल्न मद्दत गर्छ जस्तो लाग्यो मलाई।
एकदमै। यो सामग्रीले नेपाल कति बहुरङ्गी छ भन्ने देखाउँछ। हाम्रो उद्देश्य पनि यही विविधता, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, यसको गहिराईमा पुग्ने र यसको अर्थ बुझ्ने हो।
भनेपछि एउटा सानो देश भए पनि विविधताको हिसाबले चाहिँ असाधारण रहेछ नेपाल, होइन त?
बिल्कुल। क्षेत्रफल मध्यम होला, तर विविधता एकदमै धनी। हिमाल, पहाड, तराई हरेक ठाउँको आआफ्नो रङ्ग छ, आआफ्नो जीवनशैली।
अनि यही विविधताभित्र एउटा अलिकति जटिल तर जीवन्त सामाजिक तानाबाना छ भन्नुभयो।
हो, त्यही तानाबानालाई त बुझ्नु छ आज।
स्रोतले एउटा तथ्य दिएको छ जसले मलाई अचम्मै बनायो। नेपालमा 142 भन्दा बढी जात जाति छन् रे।
ए हो, 142 भन्दा बढी, यो आफैमा ठूलो संख्या हो।
एकदमै। अनि धर्मको कुरा गर्दा नि हिन्दू र बौद्ध त मुख्य भइहाले, तर अरू पनि छन् होइन?
छन् नि, 10 भन्दा बढी धर्म मान्ने समुदायहरू छन्। हिन्दू धर्मभित्रै हेर्नुहोस् न, शिव, गणेश, विष्णु, दुर्गा, अनेक देवीदेवता। फेरि कति समुदायमा कुलदेवता मान्ने चलन छ, मस्टो जस्ता।
अँ अँ
उता बौद्ध धर्म पनि भगवान बुद्धकै जन्मभूमिमा विभिन्न सम्प्रदायहरू छन्।
हो त।
अनि इस्लाम, क्रिश्चियन, किराँत, जहाँ पारुहाङ, सुम्निमा जस्ता प्रकृति शक्तिको पूजा हुन्छ, यस्ता धेरै आस्था प्रणालीहरू सँगसँगै छन्। यो धार्मिक सहअस्तित्व साँच्चै सुन्दर पक्ष हो नेपालको।
हो नि। अनि स्रोतले व्यक्तिबाट परिवार, परिवारबाट समाज अनि समाजबाट राष्ट्र बन्ने कुरा पनि गरेको छ। समाज भनेको के हो त?
समाज भनेको खालि राजनीति वा अर्थतन्त्र मात्रै होइन। यसभित्र धर्म, संस्कृति, ज्ञान विज्ञान, कला साहित्य, मनोरञ्जन सबै पर्छ। एउटा समग्र जीवन पद्धति हो।
ए नरो होदो।
र यो समाजलाई भूगोलले कसरी असर पारेको छ त्यो पनि रोचक होला। एकदमै रोचक छ। नेपालको जुन धरातलीय स्वरूप छ नि, उत्तरमा हिमाल, बीचमा पहाड, दक्षिणमा तराई, यसले मान्छेको जीवनशैलीदेखि लिएर पेसा, पहिरन, खानपान सब थोकमा प्रभाव पारेको छ।
हिमालबाटै सुरु गरौँ न त। स्रोतले त हिमाली जीवन निकै कष्टकर छ भन्छ।
हो, भन्छ। उच्च हिमाली भेग, वर्षको धेरैजसो समय हिउँ पर्ने, खेतीपाती पनि कम हुने ठाउँ हो। आलु, जौ, उवा, स्याउ जस्ता बाली मात्र हुन्छन्।
अनि मान्छेहरू?
जनसङ्ख्या पातलो छ। शेर्पा, भोटे, गुरुङ जस्ता समुदायको बसोबास छ। जीवनयापन साँच्चै गाह्रो छ। कतिपयले जडीबुटी बेच्छन्, कतिपय आय आर्जनका लागि तलतिर झर्छन्, जाडो छल्न पनि।
पहिरन पनि बाक्लो लगाउँछन् होला है?
हो त, बक्खु, दोचा जस्ता बाक्ला लुगा। खानपानमा पनि जौ, कोदो, फापर, आलु, याकको मासु, छुर्पी यस्तै हुन्छ। फेरि अहिले त जलवायु परिवर्तनले झन समस्या थपेको छ उनीहरूलाई।
अनि पहाड? पहाड त झन विविधताको खानी जस्तो देखिन्छ नि स्रोतमा त।
हो नि, पहाडमा त जात जातिको सबैभन्दा ठूलो मिश्रण पाइन्छ। पूर्वतिर हेर्नुभयो भने राई, लिम्बू छन्। मध्य र पश्चिममा बाहुन, छेत्री, नेवार, मगर, गुरुङ, दलित समुदायहरू।
हरेकको आफ्नो भाषा, संस्कृति।
एकदम। सबैको आफ्नै भाषा, संस्कृति, रीतिरिवाज। दौरा सुरुवाल, टोपी, गुन्यु चोलो यहाँको पहिचान। खानपानमा मकै, कोदो, ढिन्डो, गुन्द्रुक, दही दुध, भटमास चल्छ।
तर चुनौती पनि छन् होला पहाडमा।
छन्। स्रोतले पनि भन्छ, कतिपय ठाउँमा यातायात, शिक्षा, सञ्चार जस्ता पूर्वाधार पुगेको छैन। त्यसैले जीवन अझै पनि केही हदसम्म कष्टकर नै छ।
र अब लागौं तराईतिर। त्यहाँ चाहिँ जीवन अलि सजिलो छ भनिन्छ नि?
तुलनात्मक रूपमा हो। भूमि समथर छ, माटो उब्जाउ छ, यातायातको सुविधा पनि पहाडभन्दा बढी छ। त्यसैले कृषि मुख्य पेसा हो र जीवनयापन केही सजिलो मानिन्छ।
यहाँ कुन कुन समुदायको बसोबास बढी छ?
तराईमा थारू, यादव, मुसलमान लगायत अरू धेरै समुदायहरू छन्। गर्मी बढी हुने भएकोले पहिरन पनि फरक छ। धोती, कुर्ता, लुङ्गी बढी लगाइन्छ।
खानपान?
खानपानमा दाल, भात, रोटी, तरकारी मुख्य भइहाल्यो। अनि माछा, दही, दुधका परिकार पनि चल्छ। छठ, माघी, सिरुवा, जस्ता पर्वहरूले यहाँको सांस्कृतिक जीवनलाई एकदमै रङ्गीन बनाएको छ।
ए, भनेपछि यो भौगोलिक विविधताले जातीय विविधतालाई झन रोचक बनाएको रहेछ। अब अलिकति जात जातिहरूबारे कुरा गरौँ न। स्रोतमा त धेरैको बारेमा छ, तर सबै त भ्याइँदैन। मुख्य मुख्य समूहबारे के भन्छ? जस्तो बाहुन छेत्री, जसलाई खस आर्य पनि भनिन्छ।
हो, बाहुन र छेत्री समुदाय नेपालको जनसङ्ख्याको ठूलो हिस्सा हो। देशभरि नै फैलिएका छन्। स्रोतले उनीहरूलाई वैदिक आर्य र पुरानो खस संस्कृतिको सम्मिश्रणको रूपमा हेर्छ। जनै लगाउने चलन छ, त्यसैले तागाधारी पनि भनिन्छ।
सबैले लगाउँछन् र?
प्रायले। तर कर्णालीतिरका कतिपय मतवाली छेत्रीले नलगाउने चलन पनि छ। परम्परागत पेसा त पुरोहित त्याई, ज्योतिष, खेतीपाती भयो। तर अहिले त सरकारी सेवा, राजनीति, शिक्षा, व्यापार हरेक क्षेत्रमा उपस्थिति छ। नेपाली भाषाको विकासमा पनि उनीहरूको ठूलो भूमिका रह्यो।
अनि काठमाडौँ उपत्यकाका नेवार समुदाय नि, उनीहरूको विशेषता के हो?
नेवारहरूलाई काठमाडौँ उपत्यकाको आदिवासी वा भूमिपुत्र मानिन्छ। उनीहरूको संस्कृति एकदमै धनी र मौलिक छ। यसमा तिब्बती, बर्मली र आर्य प्रभावको रोचक मिश्रण पाइन्छ।
धर्म नि?
सबैभन्दा चाखलाग्दो कुरा त्यही हो। नेवार समुदायभित्र हिन्दू र बौद्ध दुवै धर्म मान्नेहरू छन् अनि उनीहरू बीच जुन किसिमको धार्मिक सहिष्णुता छ, त्यो एकदमै उदाहरणीय छ।
ए हो र?
हो, उनीहरूको आफ्नै नेपाल भाषा छ, आफ्नै लिपि छ, नेपाल लिपि, जसलाई रञ्जना लिपि पनि भनिन्छ। अनि कला, वास्तुकला, काष्ठकला, धातुकला, चित्रकलामा उनीहरूको सीप त विश्वमै प्रख्यात छ।
पेशा चाहिँ?
व्यापार र कृषि मुख्य हो, तर परम्परागत रूपमा विभिन्न पेशागत समूहहरू छन्, जस्तै बज्राचार्य, शाक्य, महर्जन, सायमी, चित्रकार, ताम्रकार आदि। उनीहरूको इही भन्ने बेलविवाह गर्ने चलन पनि निकै अनौठो र विशिष्ट छ।
अब मगर र थारू जस्ता ठूला आदिवासी जनजाति समुदायबारे के छ स्रोतमा?
मगरहरू पहाडका पुराना बासिन्दा हुन्। उनीहरूको परम्परागत थाथलोलाई मगरात भनिन्थ्यो, जुन मर्स्याङ्दीदेखि पश्चिमसम्म फैलिएको थियो।
उनीहरूको मुख्य पेशा?
कृषि, पशुपालन त छँदैछ। यसबाहेक उनीहरू विशेष गरी आफ्नो बहादुरीका लागि चिनिन्छन्। नेपाली सेना र विदेशी सेना, खास गरी ब्रिटिस गोर्खा र भारतीय सेनामा उनीहरूको लामो र गौरवपूर्ण इतिहास छ। राणा, थापा, पुन, आले, घरती, बुढा मगरका थर हुन्।
अनि थारू?
थारूहरू तराई र भित्री मधेसका आदिवासी हुन्। जनसङ्ख्याको हिसाबले उनीहरू तराईको सबैभन्दा ठूलो र देशकै चौथो ठूलो जातीय समूह हुन्। कृषि नै उनीहरूको जीवनको आधार हो, खास गरी धान र गहुँ खेती।
उनीहरूको धर्म र संस्कृति नि?
उनीहरू मूलत प्रकृति पूजक हुन्, तर हिन्दू धर्मको प्रभाव पनि देखिन्छ। गाउँको साझा देवता ग्रामथान र कुलदेवताको पूजा निकै महत्त्वपूर्ण हुन्छ। स्रोतले उनीहरूको भलमन्सा भन्ने परम्परागत सामाजिक अगुवा प्रणालीको पनि उल्लेख गरेको छ।
चाडपर्व?
धेरै मौलिक पर्वहरू छन्। माघ, जसलाई ठाउँअनुसार माघी, खिचडा, तिला सक्रायत भनिन्छ, जितिया, गुरही, अटुवारी, अष्टिमकी, दशैंरा, सिरुवा पैवायन, फगुवा। पहिले पहिले शरीरमा गोदना खोप्ने, घरको भित्तामा माटो र रङ्गले कलात्मक चित्र बनाउने चलन थियो, जुन अहिले कम हुँदै गएको देखिन्छ।
हिमाली क्षेत्रका शेर्पा समुदायको बारेमा त हामीले अलिअलि कुरा गर्यौं। उनीहरू पर्वतारोहणसँग जोडिएका छन्, हैन?
हो, एकदमै। शेर्पाहरूको आदि थलो सोलुखुम्बुको उत्तरी भेग हो, तर उनीहरू धेरै हिमाली जिल्लामा फैलिएका छन्। पशुपालन, खेतीपाती त छँदैछ, तर उनीहरूको विश्वव्यापी पहिचान भनेको पर्वतारोहण र हिमाली पर्यटन गाइडको रूपमा हो।
धर्म नि?
उनीहरू लामा बौद्ध धर्म मान्छन्। लोसार उनीहरूको मुख्य चाड हो। उच्च हिमाली वातावरणमा बाँच्न सक्ने उनीहरूको क्षमता र साहस साँच्चै प्रशंसनीय छ।
गुरुङ, तामाङ, लिम्बू, सुनुवार जस्ता अरू पनि धेरै समुदाय छन् नि स्रोतमा। सबैको त कुरा गर्न भ्याइँदैन होला, तर एउटा एकदमै फरक घुमन्ते जीवन बिताउने समुदाय छ अरे, राउटे। उनीहरूबारे केही भनौँ न।
राउटे समुदाय यो निकै महत्त्वपूर्ण र विशिष्ट समूह हो। उनीहरू नेपालको एक मात्र फिरन्ते आदिवासी समूह हुन्, जसको जीवन पुरै जङ्गल र वन पैदावारमा आधारित छ।
कहाँ बस्छन् उनीहरू?
उनीहरूको कुनै स्थायी ठेगाना हुँदैन। पश्चिमी नेपालका डोटी, दार्चुला, अछाम, दैलेख, सुर्खेत, जाजरकोट, कालीकोटका जङ्गलहरूमा घुमिरहन्छन्।
के गर्छन् त?
उनीहरू बाँदरको शिकार गर्छन् र काठका भाँडाकुँडा जस्तै कोशी, मधुस बनाउँछन् अनि ती सामान नजिकैका गाउँका मानिसहरूसँग अन्नपातसँग साट्छन्।
उनीहरूको आफ्नै भाषा छ, खाम्ची, अनि वनदेवी, दारेमष्ट जस्ता प्रकृति देवतालाई मान्छन्।
उनीहरूको अनौठो चलन पनि छ रे नि?
हो, उनीहरू एक ठाउँमा एक महिनाभन्दा बढी बस्दैनन् भनिन्छ अनि पुरानो ठाउँमा फर्केर जाँदैनन्। उनीहरूको अस्थायी छाप्रोलाई थौना र सानो बस्तीलाई राउडी भनिन्छ। यो समुदाय र उनीहरूको जीवनशैली वास्तवमा नेपालको विविधताको एउटा अमूल्य तर लोपोन्मुख हिस्सा हो।
सुन्दा पनि अनौठो लाग्यो। यति धेरै समुदाय, यति धेरै फरकपन, यो त साँच्चीकै विविधता भयो।
भयो नि। गुरुङहरू गण्डकी क्षेत्रका, लिम्बूहरू पूर्वी पहाडका किराँत, तामाङहरू काठमाडौँ वरिपरिका, सुनुवार कोइचहरू पनि पूर्वी पहाडका किराँत। हरेकको आफ्नै इतिहास, भाषा, संस्कृति छ।
यति धेरै फरक परम्पराहरू हुँदाहुँदै पनि समग्रमा हेर्दा उनीहरूको सांस्कृतिक र धार्मिक जीवनमा केही साझापन वा अन्तर्क्रिया देखिन्छ कि?
देखिन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। स्रोतले नेपाललाई प्राचीन कालदेखि नै विभिन्न धर्म र संस्कृतिको सङ्गम स्थल भनेको छ। हिन्दू र बौद्ध धर्मको प्रभाव गहिरो छ, तर यी दुई बीच पनि ठूलो अन्तर्घुलन छ।
जस्तो?
जस्तो कि कतिपय मठ मन्दिर, देवी देवताहरू दुवै धर्म मान्नेले पूज्छन्। पशुपतिनाथ हिन्दूको मुख्य तीर्थ, तर बौद्धहरू पनि उत्तिकै श्रद्धा राख्छन्। स्वयम्भू बौद्धहरूको पवित्र स्थल, तर हिन्दूहरू पनि जान्छन्।
ए।
अनि सङ्गठित धर्महरू मात्र होइनन्, इस्लाम, किराँत, इसाई, सिख, बहाई जस्ता अरू धर्महरू पनि स्वतन्त्र रूपमा चलिरहेका छन्।
अनि प्रकृति पूजा नि, त्यो कतिको व्यापक छ?
त्यो त झन व्यापक छ। पश्चिमतिर मष्ट देवताको पूजा हुन्छ, पूर्वी पहाडतिर चण्डी वा देवीको पूजा हुन्छ, तराईमा संसारी माईको पूजा हुन्छ। विभिन्न जनजाति समुदायमा आफ्नै कुलदेवता, प्रकृति शक्ति, पितृहरूको पूजा गर्ने चलन छ। यसले के देखाउँछ भने नेपालमा ठूला लिखित शास्त्रमा आधारित धर्महरू सँगसँगै लोक परम्परामा आधारित आस्था प्रणालीहरू पनि एकदमै जीवन्त छन्। यी सबै मिलेर नै नेपालको अद्वितीय सांस्कृतिक चित्र बनेको हो।
यस्तो विविधता भएको समाजमा सबैलाई समेटेर लैजान, एकता र सहिष्णुता कायम राख्न त पक्कै सजिलो छैन होला। राज्यले यसका लागि केही प्रयास गरेको छ कि? स्रोतले के भन्छ?
हो, यो चुनौती हो, तर स्रोतका अनुसार नेपालको संविधानले नै यो विविधतालाई राष्ट्रको सम्पत्ति र शक्तिको रूपमा स्वीकार गरेको छ। संविधानको प्रस्तावनामै लेखिएको छ, विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई प्रवर्धन गर्ने।
अनि विभेद अन्त्य गर्ने कुरा नि?
त्यो पनि छ। सबै प्रकारका जातीय छुवाछुत र विभेद अन्त्य गर्ने अनि आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अपनाउने लक्ष्य लिएको छ।
यी त राम्रा लक्ष्य भए, तर यिनलाई कार्यान्वयन गर्न केही ठोस संयन्त्रहरू छन् त?
छन्। संविधानले नै विभिन्न आयोगहरूको व्यवस्था गरेको छ, जस्तो राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजातीय आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग।
ए, यी आयोगहरूले के गर्छन्?
यिनीहरूको मुख्य काम सम्बन्धित समुदायको हकहितको संरक्षण र प्रवर्धन गर्नु, उनीहरूका मुद्दाहरूलाई सम्बोधन गर्न राज्यलाई सघाउनु हो।
अरू केही व्यवस्थाहरू, मौलिक हकहरू?
छन् नि। मौलिक हकहरू त धेरै छन्, जस्तो समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक, भाषा तथा संस्कृतिको हक, दलितको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, यी सबैले नागरिकलाई अधिकार दिएका छन्।
यो सामाजिक सुरक्षाको हकले चाहिँ खासमा के भन्छ? कसलाई समेट्छ यसले?
सामाजिक सुरक्षा भनेको खास गरी जो व्यक्तिहरू गरिबी, बेरोजगारी, प्राकृतिक प्रकोप, द्वन्द्व वा अन्य कारणले गर्दा जोखिममा छन्, असहाय छन्, उनीहरूलाई राज्यले हेर्नुपर्छ, संरक्षण दिनुपर्छ भन्ने हो।
जस्तै को को पर्छन् त्यसमा?
स्रोतले बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, विधवा, अपाङ्गता भएका व्यक्तिहरू अनि लोपोन्मुख आदिवासी जनजातिलाई दिइने सामाजिक सुरक्षा भत्ताको कुरा गरेको छ।
केही उदाहरण छन् त्यस्ता कार्यक्रमका?
छन्, जस्तै दलित र कर्णाली क्षेत्रका 5 वर्ष मुनिका बालबालिकालाई बाल संरक्षण अनुदान भनेर मासिक केही रकम दिइन्छ। ज्येष्ठ नागरिक भत्ता त सबैलाई थाहै छ, एकल महिला भत्ता छ। अनि ग्रामीण पूर्वाधार कार्यक्रमहरूमा काम गरे बापत खाद्यान्न दिने कार्यक्रमहरू पनि छन्।
युवाहरूलाई स्वरोजगार बनाउन कार्यक्रम छ। सङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गरिएको छ। यसका लागि सामाजिक सुरक्षा ऐन 2075, श्रम ऐन 2074 जस्ता कानूनहरू पनि बनेका छन्।
भनेपछि कानुनी र नीतिगत रूपमा चाहिँ प्रयासहरू भएका रहेछन्।
हो, प्राय छन्। यी व्यवस्थाहरूले कम्तीमा पनि विविधताभित्रका जो कमजोर र पछाडि परेका वर्ग छन्, उनीहरूलाई राज्यले बिर्सेको छैन भन्ने सन्देश दिन्छ।
हस्, धेरै जानकारीमूलक रह्यो आजको कुराकानी। यसबाट के प्रष्ट भयो भने नेपालको पहिचान भनेकै यसको अद्वितीय सामाजिक र सांस्कृतिक विविधता रहेछ। हिमालदेखि तराईसम्मको भूगोल, 142 भन्दा बढी जात जाति, सयौं भाषा, विभिन्न धर्म र परम्परा, यी सबैको मिश्रणले नेपाल बनेको छ।
एकदमै। हामीले छलफल गरेको स्रोत नेपालको सामाजिक जीवन .pdfले पनि यही सम्पन्नता र जटिलतालाई राम्रोसँग देखाएको छ।
हो, संविधान र कानूनले पनि यो विविधतालाई आत्मसात गरेर समावेशी समाज बनाउने प्रयास गरेको देखियो। विभिन्न आयोगहरू, सामाजिक सुरक्षाका कार्यक्रमहरू त्यसका उदाहरण हुन्।
हो, तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, जसमा सायद स्रोत त्यति गहिरिएर गएको छैन होला।
के प्रश्न?
प्रश्न यो हो कि यी सबै संवैधानिक, कानुनी र नीतिगत व्यवस्थाहरू हुँदाहुँदै पनि व्यवहारमा मानिसहरूको दैनिक जीवनमा यी विभिन्न समूहहरूबीच वास्तविक सद्भाव, समानता र सहकार्य कत्तिको बलियो छ? यो विविधतालाई साँच्चीकै राष्ट्रिय शक्तिमा बदल्न अझै के कस्ता व्यावहारिक चुनौतीहरू बाँकी छन् अनि के कस्ता सकारात्मक कथाहरू छन् जहाँ यो विविधता साँच्चै उत्सव बनेको छ? यो पक्षमा अझै धेरै खोजी र विमर्श गर्नुपर्ने ठाउँ छ जस्तो लाग्छ।
एकदमै विचारणीय प्रश्न छोड्नुभयो। पक्कै पनि यो विषयमा थप सोच्न र खोज्न सकिन्छ।